व्यक्तिहरूको म नाम, नेताज्यूहरूको म नाम लिन गइरहेको छु, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। ओमबहादुर कार्कीज्यू, हरिश्चन्द्र श्रेष्ठज्यू, अर्जुन पराजुलीज्यू, युपी लामिछानेज्यू, चेतना पाण्डेज्यू, कमल भट्टराईज्यू, राजेश बस्नेतज्यू, प्रहलाद खनालज्यू, डाक्टर विनोद उपाध्यायज्यू, विनोद पराजुलीज्यू, डाक्टर सन्तबहादुर थापाज्यू, मुरारी पुयालज्यू, मधु तिवारीज्यू, शङ्कर तिवारीज्यू, भरत दङ्गालज्यू, मानन्धरज्यू, सम्पूर्णलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट जिम्मेवारी तथा व्यवस्थापनका लागि जिल्ला सम्पर्क समन्वय समितिका संयोजकका रूपमा हरिशरण नेपालीज्यू हुनुहुन्छ, उहाँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। सचिवालय सदस्य रोमबहादुर खड्काज्यू, सुजन खड्काज्यू। अनुगमन समितिमा हुनुहुन्छ आदरणीय हामी सबैका नेता अग्रज नेतृत्व लोकेश ढकालज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। परिचालन तथा अन्य उपसमितिहरू म वाचन गर्न गइरहेको छु। पेसागत बुद्धिजीवी परिचालन समिति संयोजक सदस्य अच्युत पहाडीज्यू, सदस्य हरि पौडेलज्यू, सदस्य कृष्णप्रसाद शर्मा पौडेलज्यू। महिला परिचालन समितितर्फ संयोजक हामी यो विभिन्न समिति र उपसमितिमा आवश्यकता अनुसार हामी थप र घटाउन सक्नेछौँ। कृपया यसमा मेरो नाम परेन भनेर तपाईँहरू नअल्मलिनु होला। यो समिति नै 5555 जनाको बनिरहेको छ। हामी क्रियाशील मात्र भए पनि यस समितिका सदस्यका रूपमा रहने तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। महिला परिचालन समितिका संयोजकका रूपमा रहनुभएको छ शर्मिला कार्की थापाज्यू, सहसंयोजक मन्जु खड्काज्यू, सहसंयोजक द्रोणा खड्काज्यू। नेपाल महिला सङ्घ यस अन्तर्गत रहने सदस्यज्यूहरूको म नाम पढ्न गइरहेको छु। नेपाल महिला सङ्घका केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला पदाधिकारी तथा सदस्यज्यूहरू, क्षेत्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, विमला श्रेष्ठज्यू, सरिता थापाज्यू, सरस्वती सावित्रा प्रधानज्यू। यो निर्वाचनलाई आफ्नो गन्तव्यमा पुर्याउनका लागि हामीमा युवा परिचालन समिति अति नै आवश्यकता छ। कृपया यस समितिमा रहनुहुने साथीलाई पनि तपाईँहरूले जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले जानकारी प्राप्त पाए अनुसार हाम्रो जो संयोजक हुनुहुन्छ यो समितिको, उहाँको माताजी अस्वस्थ रहेका कारणले, उहाँ हस्पिटल हुनु परेका कारणले यहाँ उपस्थिति हुनु सक्नुभएको छैन। त्यसका लागि म माताजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यस युवा परिचालन समितिका संयोजकका रूपमा रहनुभएको छ मनिष कोइराला, युवा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सहसंयोजकका रूपमा रहनुभएको छ हाम्रै क्षेत्रका युवा नेता, नेपाल तरुण दलका केन्द्रीय सदस्य पुरुषोत्तम चौलागाईज्यू, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवाहरूका ढुकढुकी सहसंयोजकका रूपमा रहनुभएको छ अर्जुन सञ्जेलज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सहसंयोजककै रूपमा रहनुभएको छ युवाहरूका ढुकढुकी युवा नेतृत्व उमेश गुरुङज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संयोजक र सहसंयोजकहरू कृपया अगाडि आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस समितिमा सदस्यका रूपमा रहने नेपाल तरुण दलका केन्द्रीय सदस्यज्यूहरू दिपेन्द्र पोखरेलज्यू, शशाङ्क श्री नेउपानेज्यू, नेपाल तरुण दल काठमाडौँ जिल्ला सचिव श्री दिनेश विक्रम शाहज्यू। यसै समितिका सदस्यका रूपमा नेविसङ्घ केन्द्रीय सदस्यज्यूहरू म नाम बोलाउन चाहन्छु, कृपया आफू उठेर आफू उठिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। नेविसङ्घका केन्द्रीय सदस्य पाल बज्राचार्यज्यू, सुशील खनालज्यू, मनिष सिंहखडाज्यू, सन्तोष चौलागाईज्यू, सुभाष फुयालज्यू, अनुज कार्कीज्यू, रोशन श्रेष्ठज्यू। नेविसंघ काठमाडौँ जिल्ला सचिव श्री रूपेश खनालज्यू, गगन रञ्जितज्यू, सनत श्रेष्ठज्यू, प्रशान्त खड्काज्यू, विकास कार्कीज्यू, सुरज थापाज्यू। हामीलाई निर्वाचनमा अर्को आवश्यक समिति रहेको छ बुथ व्यवस्थापन समिति। यस समितिका संयोजक रहनुभएको छ चेतना पाण्डेज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा निर्वाचन हाँकिरहँदा मेरुदण्डको रूपमा रहेको आर्थिक पक्ष रहन्छ। त्यो आर्थिक समितिका संयोजकका रूपमा हाम्रा अग्रज नेतृत्व महाधिवेशन प्रतिनिधि आदरणीय होमनाथ गौतमजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सहसंयोजकको रूपमा नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 का महाधिवेशन प्रतिनिधि लवराम दाहालजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस समितिका सदस्यज्यूहरूको म नाम वाचन गर्न गइरहेको छु। घनश्याम थापाज्यू, राजाराम तिवारीज्यू, श्याम बुढाथोकीज्यू, सीताराम लामिछानेज्यू, दिनेश पुरासैनीज्यू, उहाँहरू यस समितिका सदस्य रहनुभएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को हामीसँग समिति रहेको छ सचिवालय व्यवस्थापन समिति, युवा परिचालन